नेसनल ऊ पनि भनेर भनेको छ, भालु पनि भनेको छ। म भन्छु तपाईहरुले मलाई नेसनल पनि मलाई प्रयोग गरेर के अरे चुनौती दिन्छु, मलाई प्रमाणित गरेर देखाउनुस्।
तपाईँलाई कसले के के भने, अनि एउटा भालु भन्ने शब्द तपाईँ आफैले प्रयोग गर्नुभयो, अनि त्यो भने भनेर तपाईँ त्यहाँ भयङ्कर कराउनुभयो, चिच्याउनुभयो।
मलाई यति दुःख लागेको छ, आज म च्यालेन्ज दिन्छु, म तपाईहरुलाई म अहिले लाने भने हजारौँ जनालाई म जेल लान सक्छु।
तपाईँले कसलाई थर्काउँदै हुनुहुन्छ होइन? जेल हालिदिन सक्छु भनेर तपाईँले जनतालाई थर्काउँदै हुनुहुन्छ कि जनताले के पाएको छ भन्ने कुरा अहिलेसम्म महसुस भएको छैन।
र मेरो मान्यज्यू हर्क साम्पाङज्यू लिडर, म उहाँलाई यति मान्ने मान्छे पनि हो।
हर्कजीले हिजो अस्ति कोर्रा भन्ने शब्द प्रयोग गर्नुभएको थियो, तपाईँले त्यो कोर्रा भन्ने शब्दमा आपत्ति जनाउनुभयो। मलाई हरेस खाने किसिमको चाहिँ अब भिडियोहरू बनाइदिने या लेख्ने त्यस्तो काम कृपया नगर्नुहोस्। रानी दिदी साह्रै राम्रो व्यक्ति हो। नमस्ते साथीभाइहरू, नमस्ते इन्दिरा राणा मगरजी, अनि नमस्ते रानी दिदी, नामबाट चिनिनुहुने फेसबुकमा रानी बहिनी। यी दुईजना व्यक्तिको बारेमा म आज कुराकानी गर्नेछु यो भिडियोमा। पहिला इन्दिरा राणा मगरबाट सुरु गरौँ, त्यसपछि रानी दिदी। अघि इन्दिरा राणा मगरजी, तपाईँको मैले रोस्टरमा उभिएर तपाईँले बोलेको कुरा मैले सुने। सुन्दाखेरि निश्चित रूपमा तपाईँलाई जसले गाली गरिरहेछन्, जे पाए त्यही भन्नेछन्, निश्चित रूपमा नराम्रो लागेछ, असाध्यै नराम्रो लागेको छ है, र यो एकदम नै भइरहेको छ। तपाईँलाई म अब धेरै पहिला हिजो त म तपाईँलाई हिजो त पछ्याउँदिनँ, मैले हेर्दिनँ के कस्तो छ भन्ने कुरा। धेरै पहिला जब म नेपालतिर आएको थिएँ, 10 वर्ष नै भइसक्यो क्या, त्यो बेला केही समय मैले तपाईँलाई निकै पछ्याएको थिएँ। अनि त्यस बेला तपाईँको बारेमा मैले केही जान्ने मौका पाएको थिएँ। त्यही भएर पनि त्यो बेला म नेपाल आउँदाखेरि तपाईँलाई मैले एक ब्याग हो कि दुई ब्याग नै हो, यहाँबाट कपडा मैले ल्याएर तपाईँलाई त्यहाँ दिएको थिएँ, ताकि किनकि तपाईँले केटाकेटीको लागि राम्रो काम गर्दै हुन्थ्यो भनेको थाहा पाएर मैले यहाँदेखि बोकेर ल्याएर त्यहाँ तपाईँलाई दिएको थिएँ। तपाईँले आफ्नो मान्छेलाई पठाएर त्यो लिनुभएको थियो। तपाईँ अब अन्तर्राष्ट्रिय जगतमा चिनिएको व्यक्ति हो, केटाकेटीलाई राम्रो काम गरेको व्यक्ति हो, एउटा ख्यातिप्राप्त व्यक्ति हो र राम्रो मन भएको व्यक्ति हो। तर तपाईँले एउटा कुरा के बुझ्नु जरुरी छ भने नि, तपाईँ बाहिर रहेर जब केटाकेटीको लागि काम गर्नुहुन्छ, दिन दुखीको लागि काम गर्नुहुन्छ, जेल परेकाहरूको लागि काम गर्नुहुन्छ, त्यो काम देखिन्छ, त्यो काम देखिन्छ। ठाउँ ठाउँमा तपाईँ जानुहुन्छ, गुहार गर्नुहुन्छ, मानिसहरू चाहिँ सहयोग माग्नुहुन्छ, अनि ती निर्धाहरूलाई, ती केटाकेटीहरूलाई, ती असहायहरूलाई, उनीहरूलाई तपाईँले सहयोग जुटाउनुहुन्छ, त्यो देखिन्छ, सारा दुनियाँ देख्छन्, अन्तर्राष्ट्रिय जगतले देख्छ। तर तपाईँ त्यहाँ अब पुग्नुभयो कहाँ भनेपछि तपाईँ पुग्नुभयो संसदमा, तपाईँ सांसद हुनुभयो, संसदमा पुग्नुभयो र तपाईँ झन्डै झन्डै दुई तिहाई निकटको सरकारको नेतृत्व जसले गरेछ त्यो पार्टीको तपाईँ एउटा सदस्य हो, तपाईँ एउटा सांसद पनि हो र तपाईँसँग उपसभामुख भएर त्यो सञ्चालन गरिसकेको अनुभव पनि छ। अब त्यहाँ बसेर तपाईँले के गर्दै हुन्छ त्यो कुरा देखिएको छैन कि तपाईँ त्यहाँ बसेर के गर्दै हुन्छ, कस्तो बोली बोल्दै हुन्छ, अनि अलिकति अप्ठ्यारो पर्दाखेरि तपाईँ कसरी प्रस्तुत हुनुहुँदैछ, तपाईँको तर्फबाट जनताले के पाएको छ भन्ने कुरा अहिलेसम्म महसुस भएको छैन। तपाईँको कुरा सुने अनुसारले मैले के बुझेँ भने केही शब्दहरू हटाउनको लागि तपाईँले सङ्घर्ष गर्नुभएको रहेछ र हटाउन तपाईँ सफल पनि हुनुभएको छ। तर त्यो शब्द त्यहाँ तपाईँको संसद भवनभित्र त्यो बैठकमा त्यहाँ बोल्दा ओर्दा प्रयोग गरिनुहुन्न, विधेयक तयार गर्दा ओर्दा प्रयोग गरिनुहुन्न भन्ने तपाईँको त्यो रहेछ, तपाईँको त्यो सङ्घर्ष रहेछ, तपाईँको त्यो तपाईँले काम गर्नुभएको छ, जुन राम्रो हो, स्वागत योग्य कुरा हो होइन निश्चित रूपमा। तर त्यो जनतालाई त्यसले कुनै पनि त्यसले फरक पारेको छैन कि जनता भाटोमा त्यो कुरा आएको छैन, जनता भाटोमा त्यो शिक्षा पुगेकै छैन, त्यो चेतना पुगेको छैन, जनताहरू त्यस कुराबाट प्रत्यक्ष लाभान्वित भएका छैनन्। अब त्यहाँ तपाईँले भन्नुभयो, तपाईँलाई कसले के के भने, अनि एउटा भालु भन्ने शब्द तपाईँ आफैले प्रयोग गर्नुभयो, अनि त्यो भने भनेर तपाईँ त्यहाँ भयङ्कर कराउनुभयो, चिच्याउनुभयो, जेल हालिदिन सक्छु भनेर तपाईँ भयङ्करै चर्को स्वरमा त्यहाँ बोल्नुभयो।
आज यो गरिमामयमा पनि मैले एउटा नेमापति गर्दाखेरि मलाई हाम्रा आफ्नै आदिवासी महिलाहरू साथीहरूले पनि धेरैले बेसे अनि के अरे चाइल्ड ट्राफिकर भनेर मलाई चाहिँ यो थुप्रै सामाजिक सञ्जालमा मलाई लेखेको छ। मलाई यति दुःख लागेको छ। आज म च्यालेन्ज दिन्छु, म तपाईँहरूलाई म अहिले लाने भने हजारौँजनालाई म जेल लान सक्छु, तर म गर्दिनँ। म एक पैसा पनि सरकारको मेरो नाममा म यो खर्च गर्न चाहन्न, तर म चुनौती दिन्छु। तपाईँ चाहनुहुन्छ भने, तपाईँले चाहनुहुन्छ भने होइन, यो मेरो समय सन्दर्भ नै छ।
मान्य सदस्य विषयवस्तुबाट बाहिर जानुभयो। मान्य सदस्य।
मलाई अहिले यो नेसनल, मलाई इन्टरनेसनल ऊ पनि भनेर भनेको छ, भालु पनि भनेको छ। म भन्छु, तपाईँहरूले मलाई नेसनल पनि मलाई प्रयोग गरेर के अरे चुनौती दिन्छु, मलाई प्रमाणित गरेर देखाउनुहोस्। मैले कतिजनालाई लगाएको छ, प्रमाणित गरेर देखाउनुहोस्। नभए यसरी चाहिँ मान्छेलाई चाहिँ झुटो आरोप लगाउनु पाइँदैन। आज म यही सभामा बसेर म आफ्नो डिफेन्ड गर्दैछु। हरेक के अरे नेपाली महिलाहरूलाई चाहिँ जुन मान्छेले चाहिँ के अरे कुराहरू गर्नुभएको छ र म निय देखिरहेको छु यो सभा पनि। मलाई कति पीडा भएको छ भन्ने कुरा मलाई नै थाहा छ। त्यो जसलाई पीडा भएको हुन्छ त्यही हो। र मेरो मान्यज्यू हर्क साम्पाङज्यू लिडर, म उहाँलाई यति मान्ने मान्छे पनि हो। मैले त उहाँको ढुङ्गा बोकेर आएको छु। त्यस कारण तपाईँको साइबर के अरे साइबर आर्मीहरूलाई चाहिँ भन्नु होला। धन्यवाद।
तपाईँले कसलाई थर्काउँदै हुनुहुन्छ होइन? जेल हालिदिन सक्छु भनेर तपाईँले जनतालाई थर्काउँदै हुनुहुन्छ कि? हाल्नुहोस् यदि सक्नुहुन्छ भने। तपाईँ त्यस ठाउँमा पुग्नु भएको छ, त्यसै कारणले त्यो बोली बोल्दै हुन्छ। त्यही बोली तपाईँ सांसद नरहँदा तपाईँले त्यही बोली बोल्न सक्नुहुन्छ र गरेर देखाउन सक्नुहुन्छ? सायद सक्नु पनि हुन्छ होला कि, बरु सांसद नभए चाहिँ सायद सक्नुहुन्छ होला। र यस सन्दर्भमा मैले फेरि हर्कजीलाई जोड्न चाहेँ। यहाँ हर्कजीले हिजो अस्ति कोर्रा भन्ने शब्द प्रयोग गर्नुभएको थियो, तपाईँले त्यो कोर्रा भन्ने शब्दमा आपत्ति जनाउनुभयो। हो, यस्तै भइरहेछ भनेको हुनाले नै हर्कजीले राम्रो दह्रो कानुन बनाऊ। कोर्रा भन्नाले एकदम दह्रो न दह्रो कानुन हो। तपाईँ त्यो कोर्रा भन्ने शब्दलाई समातेर हिँड्नुभयो, तपाईँ त्यो मर्म बुझ्नुभयो भने त्यो बेला उहाँले भन्न खोजेको कुरा है, उहाँले यही त भन्न खोज्दै हुन्छ। यो चाहिँ के भयो भने दह्रोभन्दा दह्रो कानुन भएन र त्यसको परिपालना भएन, त्यसले गर्दा यस्तो भएछ। तपाईँलाई त्यस्तरी भने तपाईँलाई त्यस्तो रिस उठ्यो र तपाईँ रोस्टमै उभिएर त्यस्तो तपाईँ चिल्लाएर कराएर तपाईँले भन्नुभयो, सभामुखले तपाईँलाई विषयभन्दा बाहिर जानुभयो समेत पनि भन्नु पर्यो उहाँले, होइन? आउनुहोस् न गर्नुहोस्। हर्कजीले यही भन्न खोज्नुभएको, तपाईँलाई त्यस्तो नराम्रो लाग्यो, तपाईँ एकपल्ट हर्कजीको पोस्टमा गएर त्यहाँ गएर पढ्नुहोस् हर्कजीलाई के के भन्छन्, एकपल्ट गएर पढ्नुहोस् त। हर्कजी यस कुराबाट बच्नु भएको होला। रविजीकै पोस्टमा गएर तपाईँ प्रतिक्रियाहरू गएर पढ्नुहोस् न, रविजी चोखो यसबाट यस कुराबाट बच्नु भएको होला। मलाई पनि धेरैले धेरै कुरा भन्नुहुन्छ र त्यसै कारणले मैले भर्खरै हालसालै मैले पुलिसमा यो चाहिँ मानव अधिकार, त्यहाँको सरकार, यो विभिन्नलाई मैले ट्याग गरेर मैले धेरैपल्ट पोस्ट हालिसकेको छु। मैले यहाँ फेसबुकमा पनि रिपोर्ट गरेको छु र ब्लग पनि मैले गर्ने गर्छु त्यस्ता प्रत्येक उच्छृङ्खल शब्द प्रयोग गर्नेहरूलाई। तपाईँले पनि तत्काल त्यही गर्न सक्नुहुन्छ है। र यो एकदम कसैलाई तपाईँले त्यो रोक्न सक्नुहुन्न, किनकि जनता भनेको त्यस्तै हो। र खास गरी मानवीय स्वभाव मोटामोटी यस्तै हुन्छ। मोटामोटी केही अपवाद बाहेक पुरा संसारमै दुई चारजना व्यक्ति जसलाई चाहिँ हातको औँलामा गर्न सकिन्छ, ती बाहेक मोटामोटी प्रत्येक सबै मानिसहरू संसारभरिका यस्तै हुन्छन्। नियम कानुन भन्ने कुरा जुन हामी बनाउँछौँ त्यसैको लागि हो कि। र तपाईँ कानुन बनाउने ठाउँमा त्यहाँ अहिले हुनुहुन्छ, तपाईँलाई त्यहाँ पुर्याइएको छ र एकदम नै दह्रो खरो होइन, दह्रो खरो अवस्थामा तपाईँहरूको त्यहाँ उपस्थित छ। बनाउनुहोस् कानुन। कानुन किन बनाउनु पर्यो भन्दाखेरि यस्तै यस्तै हुन्छ भनेर नै हो कि, होइन भने त किन बनाउनु पर्यो? आफ्नो काम गरे भइहाल्यो, भाइचाराले बसे भइहाल्यो, झै झमेला केही पनि छैन, गर्नुपर्छ। हर्कजीले अस्ति भन्नुभएको कुरा यही हो। तपाईँलाई भनिहालेँ, एकपल्ट हर्कजीको पोस्टमा गएर तपाईँ पढ्नुहोस्, त्यहाँ के के कस्तो कस्तो लेखिएको हुन्छ। तपाईँको मात्रै कुरा होइन यहाँ, तपाईँलाई यस्तो भने उस्तो भने तपाईँ कस्तो भड्किनु भयो, कस्तो भड्किनु भयो होइन, रोस्टममै उभिएर त भड्किनु नै पर्ने हो भने त वास्तवमा हर्कजी पनि पक्कै भड्किन सक्नुहुन्छ। उहाँ त अझ प्रतिपक्षमा हो, सरकार पक्ष रासोपा, यतिखेर रासोपाको जति पनि साथीहरू हुन्छ प्रायःले सरकारकै पक्ष लिइरहेका हुन्छन्। त्यहाँ आएर तपाईँ हेर्नुहोस् न कस्तो कस्तो लेखेको हुन्छ हर्कजीलाई। कहिलेकाहीँ मेरोमा पनि आएर तपाईँ हेर्ने गर्नुहोस् कस्तो लेखेको हुन्छ, हेर्नुहोस् हो कि। अनि भीम उपाध्यायको पनि पक्कै लेखेको हुन्छ होला। रविजीकोमा गएर तपाईँ केही ठाउँमा गएर हेर्नुहोस्, अम्बिकाजीको पनि लेखेको हुनसक्छ, मिनाजीको पनि लेखेको हुनसक्छ, मिना सिंह उहाँ त अब खैर सांसद होइन, कसैको पनि, रुबी ठाकुरको पनि धेरै कुरा त्यहाँ लेखेको हुनसक्छ। त यो सबै कुराको उपचार के त?
तपाईँले कसलाई जेल हाल्न सक्नुहुन्छ? सबैलाई हजारमा जेल हालिदिन्छु भने तपाईँले सिधै चुनौती दिनुभयो, सक्नुहुन्छ वास्तवमै? चुनौती दिनु एउटा कुरा हो, जेल हाल्नु भिन्नै कुरा हो। हेर्नुहोस् इन्दिरा राणा मगरजी, जेल हाल्नका लागि प्रहरी परिचालन गर्नुपर्छ। प्रहरी परिचालन तपाईँले भन्दैमा हुन्छ नि र? तपाईँले भन्दैमा प्रहरीहरूको परिचालन तुरुन्तै हुन्छ र? होइन, तपाईँको मातामा त होइन, एक त प्रहरीहरू उता गृहमन्त्रीको मातहतमा हो, भइकन पनि तपाईँले सक्नुहुन्छ त्यसरी र कसलाई सक्नुहुन्छ? कतिपय त त्यहाँ चाहिँ नक्कली परिचयको नामहरू त्यहाँ गरेका हुन्छन्, जसलाई फेक आइडी भनिन्छ। कसलाई सक्नुहुन्छ तपाईँले? त कानुन बन्नु पऱ्यो कि नियम कानुन दह्रो बन्नु पऱ्यो। अनि त्यो नियम कानुनमा त्यो नक्कली हो भने पनि कुनै न कुनै कम्प्युटरबाट, कुनै न कुनै मोबाइल फोनबाट गरिएको हुन्छ। त्यसको एउटा चाहिँ फिजिकल एड्रेस भन्ने हुन्छ होइन, आइपी एड्रेस हुन्छ, फिजिकल एड्रेस हुन्छ। त्यस कुराबाट त्यो को हो, कसले गरेको त्यो बेला भन्ने कुरा पत्ता लगाउनु नै पर्यो भने पत्ता लगाउन सकिन्छ। नसकिने भन्ने कुरा होइन। अहिले चाहिँ अब त्यस्तो भइसक्यो प्रविधि, त्यति उच्च स्तरको प्रविधि भइसक्यो। गर्नुहोस् न, आउनुहोस्। हर्कजीले अस्ति जुन कोर्रा शब्द प्रयोग गर्नुभयो त्यो त्यसैको लागि गरेको, मलाई नराम्रो लाग्यो निश्चित रूपमा। त्यसो गर्नुहुन्न कसैलाई पनि, विशेष गरी तपाईँ जस्तो व्यक्ति जसले निश्चित रूपमा राम्रो काम गर्नुभएको छ, एकदम मलाई थाहा छ, मलाई राम्रो थाहा छ। तर यो हुन्छ क्या, कुरा बुझ्नुहोस्। र त्यहाँ त्यसरी उफ्रिएर त्यसको समाधान चाहिँ हुँदैन। तपाईँ थर्कनुभयो, अब ती मान्छे थुर्र थर्के जस्तो तपाईँलाई लाग्छ भने तपाईँ गलत सम्झिँदै हुन्छ। त्यो कोही पनि थर्किएका छैनन्, कोही पनि त्यस्तो हुँदैन। त्यसरी चाहिँ काम बनेन। नियम कानुन बनाओस्, हर्कजीलाई साथ दिनुहोस्, उहाँको आवाज सुन्नुहोस्। र तपाईँले उहाँलाई हर्कजीको नाम लिएर तपाईँको सेना के के भन्नुभयो, गलत हो, गलत हो। त्यस्तो भन्नुहुन्छ भने त अब तपाईँकै सेनाले पनि हर्कजीलाई गाली गरिरहेका होलान्, बालेनजीका सेनाले हर्कजीलाई गाली गरिरहेका होलान्, त्यस्तै किसिमले होइन। केही शब्दहरू प्रयोग गरे उनीहरूले होइन, केही शब्द प्रयोग गरे, अब तपाईँले पनि उच्चारण गरिहाल्नुभयो होइन, त्यस्ता शब्दहरू प्रयोग गरे। अरू पनि धेरै किसिमको गर्छ, मलाई थाहा छ राम्रोसँगले। तर त्योभन्दा पनि एकदमै तल्लो स्तरको घटियाभन्दा पनि घटिया कुन स्तरको घटिया हुनसक्छ भन्ने शब्दहरू तपाईँ हर्कजीको पोस्टमा गएर हेर्नुहोस्, त्यहाँ हुन्छ, त्यहाँ गएर हेर्नुहोस् न। मेरो यहाँमा कहिले कहिले हुन्छ, असाध्यै तल्लो स्तरको हुन्छ। त्यस कारणले त्यही कानुन बनाउनुहोस् भन्ने कुराको छ होइन। अन्त सेना मेनाको यस्तो फाल्तु कुरा नगर्नुहोस्। त्यो कुरा तपाईँले त्यहाँ गर्ने होइन। तपाईँले सांसद भएर त्यहाँ सदनभित्र गएर गर्ने जुन तपाईँको चाहिँ जिम्मेवारी छ, तपाईँको क्रियाकलाप छ, र बाहिर फरक छ। बाहिर तपाईँले गर्दाखेरि तपाईँ पुरा लड्न सक्नुहुन्थ्यो, चिच्याउन सक्नुहुन्थ्यो, कराउन सक्नुहुन्थ्यो, तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, थाम साले हामी पनि केही कम छैनौँ भनेपछि तपाईँ थर्काउन सक्नुहुन्थ्यो। किनभने तपाईँ जनता माझ भएको बेला त्यो बोल्नुहुन्थ्यो, एउटा केही राम्रो कामको लागि तपाईँ त्यो लडेको प्रष्ट थाहा हुन्थ्यो कि त्यहाँ त थाहा भइरहेको छैन, त्यहाँ थाहा भइरहेको छैन। तपाईँ त्यसरी सेना मेना भन्नु होइन, बालेनजीका पनि छन्, रविजीका पनि छन्, तपाईँका पनि छन्, सबैका छन् त्यहाँ, सबैका है, त्यो नगर्नुहोस्। र अब साथीहरू, रानी दिदीको नामले परिचित फेसबुकमा अस्ट्रेलियाका केही साथीहरूले उहाँलाई चाहिँ एकदम थर्काउने, धम्क्याउने, धेरै कुराहरू गर्ने गर्नुहुँदछ। कृपया तपाईँहरू त्यस्तो नगर्नुहोस्। रानी दिदीको नामले परिचित फेसबुकमा उहाँको नाम रानी दीक्षित हो। उहाँसँग मेरो परिचय भयो धरानमा, अनि उहाँलाई पनि मैले रानी दिदी नै भने, पछि उहाँले होइन तपाईँ मेरो भाइ समान हो, तपाईँले मलाई बहिनी भन्नुहोस् भन्नुभयो। त्यस कारणले अब रानी बहिनी भन्छु मैले। कृपया अब एउटा महिला हो भन्दैमा महिलाहरू धेरै कुराले अहिले पनि नेपालको समाजमा त्यस्तरी खुलेर बोल्न सक्दैनन्। कतिपय लोग्ने मान्छेले प्रयोग गर्ने शब्दहरू उनीहरूले प्रयोग गर्न सक्दैनन्। धेरै कुरा त्यस्ता गाह्रा अप्ठ्यारो छन्। जुन स्तरमा महिलाहरू बहिष्कृत हुन्छन् समाजबाट, त्यो स्तरमा लोग्ने मान्छेहरू बहिष्कृत हुँदैनन्। त्यस कुराले गर्दाखेरि लोग्ने मान्छेहरू मातिएको अवस्था हो। वास्तवमा भन्ने हो भने लोग्ने मान्छेहरू मातिएको अवस्था हो, किन त्यो स्तरमा लोग्ने मान्छेहरू बहिष्कृत हुँदैनन् जुन स्तरमा आइमाईहरू बहिष्कृत हुन्छन् कि असाध्यै घटिया स्तरले जे पाए त्यही भनिदिने होइन, जस्तो पाए त्यही भनिदिने, उनीहरूको शारीरिक बनावटलाई लिएर कुराकानी गरिदिने, जे पाए त्यही भन्ने त्यो हुन्छ। अनि त्यसले गर्दाखेरि त्यसमाथि नेपाली समाज, नेपालको अब हाम्रो संस्कार, त्यसले पनि उनीहरू जन्मदेखि नै, जन्मेकोबाट पछि बिस्तारै बिस्तारै अलिकति पृथ्वी के हो, हावापानी के हो भन्ने कुरा थाहा पाउने बित्तिकै 2-4 महिनापछि नै उनीहरूले वास्तवमा एउटा स्त्री हुनुको मतलब के रहेछ, समाजमा कसरी बस्नु पर्ने रहेछ भन्ने कुरा त्यो सानो एकदम अवचेतन मनदेखि नै उनीहरूले बुझ्दै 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 गएका हुन्छन्। त्यसले गर्दा उनीहरूलाई थिचेको हुन्छ, उनीहरू त्यस्तै प्रकट हुन सक्दैनन् जुन स्तरमा लोग्ने मान्छेहरू प्रकट भइहाल्छन्।
त्यस कुराको तपाईँहरूले फाइदा उठाउने होइन, त्यस्तो फाइदा उठाउने होइन। अस्ट्रेलियाका साथीहरूलाई म भन्छु, जसले गर्दै हुन्छ, रानी दिदी नामले परिचित फेसबुकमा भनिहालेँ, उहाँको नाम रानी दीक्षित हो। उहाँ असाध्यै राम्रो व्यक्ति हो, असाध्यै धेरै राम्रो काम गर्दै हुन्छ, उहाँले धेरै राम्रो काम गर्दै हुन्छ। उहाँ आफू स्वयं नै धेरै यस्तै विभिन्न एउटा स्त्री भएको कारणले गर्दाखेरि आफ्नो समाजमा आफ्नो घरमै पनि साह्रै नै उहाँले चाहिँ एउटा गुम्सिएर बस्नु परेको अवस्था थियो, धेरै यातना खप्नु परेको अवस्था थियो। धेरै मैले कुराहरू सुनेको छु उहाँको तर्क, उहाँको कुरा तपाईँ बसेर सुन्नुहोस्, तपाईँ तर्क रुनु भएन भने मलाई भन्नुहोला, तपाईँ तर्क नै रुनुहुन्छ। त्यस्तो किसिमको उहाँको दर्दले भरिएको कहानी छ र उहाँले अहिले साह्रै राम्रो काम गर्दै हुनुहुन्छ, आफ्नो तौरबाट जे जति गर्न सक्नुहुन्छ त्यो उहाँले गर्दै हुन्छ है। र उहाँले अब हर्कजीको यदि उहाँले समर्थन गर्दै हुन्छ भने त्यसमा तपाईँहरूको टाउको किन दुखिरहेको छ? तपाईँहरू सायद बालेनजीको समर्थन गर्दै हुन्छ, रविजीको समर्थन गर्दै हुनुहुन्छ, त्यस्तै केही होला होइन, सुदनजीको समर्थन गर्दै हुनुहुन्छ, भीम उपाध्यायको समर्थन गर्दै हुनुहुन्छ, ठिक छ, तपाईँहरू गर्नुहोस्, त्यो तपाईँको अधिकारको कुरा भयो, तपाईँको स्वतन्त्रताको कुरा भयो कि सम्मान छ, ठिक छ। त यतापट्टि रानीजीले या मैले हर्कजीको हामीहरू समर्थन गर्दछौँ, हामीलाई हर्कजी मनपर्छ, यसमा तपाईँलाई टाउको किन दुख्नु? हामीहरूले नचाहिँदो कुरा किन गरेका छौँ, वाहियात कुरा किन गरेका छौँ, गाली गलौज गरेका छौँ भने आउनुहोस्, विरोध गर्नुहोस्। हामीले कतिपय कुरा उठाएका हुन्छौँ, रविजीले यस्तो भन्नुभयो, रविजी तपाईँले यो गर्ने होइन, बालेनजी तपाईँले यस्तो गर्नुभयो, यो गलत हो। जस्तो अहिले भर्खरै मैले इन्दिरा राणा मगरको कुरा निकालेँ, मैले भने होइन, त मैले भनेको कुरामा तपाईँलाई कुन चाहिँ कुरामा चित्त बुझेन? तपाईँ मैले भनेको कुरालाई, मेरो तर्कलाई तपाईँले आफ्नो तर्कले काट्ने प्रयास गर्नुहोस्। तपाईँले भनेको यो कुरा यो कारणले गलत हो, यस्तो चाहिँ सही हो, यो तपाईँले भनेको चाहिँ गलत हो भन्ने किसिमले आउनुहोस् न। मैले चाहिँ इन्दिरा राणा मगरको विरोध गरेँ, तर गाली गलौजको भाषामा त मैले उत्रिनँ र मैले उहाँ राम्रो सही व्यक्ति हो भन्ने कुरा स्वीकारेको छु, त्यो हो पनि, र उहाँलाई जे भएछ त्यो गलत भएछ भने जस्तै अब यदि रानी दिदीले केही कुराहरू, जस्तो मैले उहाँको केही हेरेको छु फेसबुकमा पोस्ट, उहाँले अब बालेनजीलाई पनि केही भन्नुभएको छ, त्यही आफ्नो तर्क राख्नुभएको छ। उहाँले भर्खरै खगेन्द्र सुनार होइन, उहाँलाई पनि केही भन्नुभएको छ, आफ्नो तर्क राख्नुभएको छ। त उहाँको तर्क त्यहाँ शब्दहरू एक एक शब्द त्यहाँ छन्, तपाईँहरू राम्ररी पढ्नुहोस् होइन। र तपाईँलाई त्यस कुरा रानी दिदीको कुरामा चित्त बुझेन भने, ठिक लागेन भने जसरी अनि त्यही अनुसारले तपाईँले आफ्नो बुद्धिमत्ता प्रयोग गरेर आफू पढ लेखेको छु भन्ने कुराको सबुत प्रमाण झल्कियोस् कि त्यस्तो किसिमले तपाईँ त्यहाँ लेख्नुहोस्, प्रतिक्रियामा भन्नुहोस्, विरोध गर्नुहोस्, ताकि पढ्दा पनि मजा आओस् र पढ्दा पनि कहिलेकाहीँ यस्तो पनि होस् कि वास्तवमा यो चाहिँ कुरा मैले अलिकति कुरा मैले बेसी बुझेको छु, चाहिनेभन्दा बेसी बुझेको छु, अलिक गलत बुझेको छु। उहाँ जसले पनि मेरो विरोध गर्नुभयो, जुन प्रतिक्रियामा लेख्नुभयो, अलिकति मलाई उहाँले सही बाटो देखाउनुभयो, सही औँल्याउनु भयो, यस्तो हो रहेछ भने हामीलाई पनि ज्ञान प्राप्त होस् कि तपाईँको प्रतिक्रियाले, तपाईँको कमेन्टले हामीलाई पनि एउटा सही मार्गदर्शन होस्। आखिर यो नेपाल बनाउने महायज्ञ हो होइन र? यसमा तपाईँ मात्रै हुनुहुन्न, म मात्रै छुइनँ, रानी दिदी मात्रै हुनुहुन्न, हामी सबै नै छौँ। हामी सबैको एउटै उद्देश्य हो, नेपाल बनाउने महायज्ञ। यो नेपाल बनाउने महायज्ञ हो। आउनुहोस् अनि उहाँलाई एकदमै जे पाए त्यही भन्ने, गाली गलौज गर्ने, उहाँलाई हरेस खाने किसिमको चाहिँ अब भिडियोहरू बनाइदिने या लेख्ने, त्यस्तो काम कृपया नगर्नुहोस्। रानी दिदी साह्रै राम्रो व्यक्ति हो र के थाहा भोलि पर्सि तपाईँहरूमध्ये कसैलाई रानी दिदी जस्तो व्यक्तिको आवश्यकता पर्ला। उहाँ चाहिँ मानसिक रूपमा अलिकति अस्वस्थ भएका व्यक्तिहरू, अलिक अशान्त व्यक्तिहरूलाई उहाँले निकै राम्रो सहयोग गर्नुहुन्छ। राम्रोसँगले काउन्सिलिङ भन्छ नि, हरेक किसिम जे कस्तो कस्तो सहयोग हुनसक्छ उहाँले सकेसम्म सहयोग गर्ने त्यस्तो खालको व्यक्ति हो, त्यस्तो खालको व्यक्ति हो कि उहाँ भनेको। के थाहा तपाईँहरूको जिन्दगीमा, तपाईँहरूको परिवारमा भोलि पर्सि त्यस्तो अवस्था आउला र उहाँकै तपाईँले सहयोग लिनु पर्ला र उहाँले यी सहयोग पुर्याइरहनु भएको छ, गरिरहनु भएको छ। त्यो त्यस्तो खालको व्यक्ति हो रानी दिदी भनेको। त मान्छेहरू कृपया चिन्नुहोस्, तपाईँहरू आफ्नो कसलाई मन पराउनुहुन्छ, को तपाईँको आदर्श हो, तपाईँहरू त्यसैमा टाँसेर बस्नुहोस्। आफ्नो आदर्शप्रति आफ्नो विश्वासलाई एकदम विश्वास गर्नुहोस्, दह्रो त्यसलाई समातेर बस्नुहोस्, अडिग रहनुहोस्, तपाईँहरू नहलिनुहोस् होइन। अनि राम्रो कुराहरू लिएर आउनुहोस्, जति पनि तपाईँको आदर्श जो पनि हुन्छ उहाँहरूको राम्रो कुरा लिएर आउनुहोस्। र हामीले केही भन्यो भने त्यो कुरा यदि गलत हो भने यो कारणले तपाईँले भनेको कुरा गलत हो, खास कुरा यो है भनेर राम्रो ढङ्गले आउनुहोस् न कुराहरू, ताकि हामीलाई पनि थाहा होस्। हामीलाई तपाईँहरू शिक्षित गर्नुहोस्। हामी पनि सर्वज्ञ त पक्कै पनि भनिरहेका छैनौँ।
तर चाहिँ तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, तँ यस्ती तँ उस्ती, तेरो अङ्ग त्यो तेरो परिवार, तेरो आमा तेरो बाउ, त्यो हिसाबमा चाहिँ जानुभयो भने त्यो पक्कै पनि राम्रो होइन। तपाईँले त्यस्तो प्रयोग जब जब प्रयोग गर्नुहुन्छ त्यसले मोटामोटी तपाईँको परिवारलाई, तपाईँको केटाकेटीलाई, नाति नातिनीलाई जो पनि हुन्छ उहाँलाई पनि यस्तै यस्तै शिक्षा उहाँले पनि पाउँदै हुन्छ कि तपाईँलाई थाहा भएको छैन। तपाईँ जे गर्नुहुन्छ तपाईँले मोटामोटी त्यही शिक्षा आफ्नो परिवारलाई पनि दिँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले सायद बुझिरहनु भएको छैन, कृपया बुझ्नुहोस्। हवस् त ल, नमस्ते।